च्याम्पियनसिप हाम्रो कस्तो तयारी भएको छ, अहिलेसम्म टिम कस्तो छ लिगसँग?
हामीले अहिले नयाँ टिम र पुरानो टिमको मिश्रणले नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई फर्म गरेका छौँ र नेपाल भलिबल सङ्घ र टिम प्रिपरेसन राष्ट्रिय खेलकुद परिषदले विगत केही महिनादेखि प्रशिक्षण गरिरहेको छ र हामीले चाहिँ देशमै हुने यो काबा जुन चाहिँ देशको गौरवसँग जोडिएको छ र नेपाली भलिबलको भविष्यसँग जोडिएको छ, त्यसलाई सर्वोपरि ठानेर नेपाल भलिबल सङ्घको नीति निर्देशनमा हामीहरूले चाहिँ टिमलाई राम्रो बनाउने कोसिस गरिरहेछौँ। फिजिकली, टेक्निकली, टेक्टिकली धेरै राम्रो छ, विनिङ माइन्डसेट छ। मलाई लाग्छ टिमले राम्रो प्रदर्शन गर्छ।
अब यसपालि काजाकिस्तान, ओमान, उज्बेकिस्तान जस्ता टिमहरू निकै, त्यस्तै भारतको टिम पनि निकै सशक्त छन्। ती टिमहरूसँग कस्तो स्ट्राटेजी के अप्नाउनु भएको छ र हाम्रो टिमको के लक्ष्य छ, के आशा गर्नुभएको छ?
अब स्ट्राटेजीको रूपमा त सबै कुरा मिडियामा भनिहाल्नु त पर्दैन, तर चाहिँ हामीभन्दा माथि भएको टिमहरू, टिमको डेभलपमेन्ट र समग्र भलिबलको डेभलपमेन्ट कहाँ हुन्छ भन्दाखेरि आफूभन्दा अब्बल टिमहरूसँग कम्पिट गर्ने नै हो। कि हामीले हिजो जित्नुको लागि मात्रै भन्दाखेरि पनि हामीभन्दा माथिको टिमसँग कम्पिट गर्ने र सकभर जित निकाल्ने कोसिस गर्ने भनेको नै भलिबलको लागि सेकेन्ड स्टेप हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले नेपाल भलिबल सङ्घले विगतको सेन्ट्रल एसियामा भएका टिमहरूभन्दा अब्बल टिमहरू यहाँ उपस्थित गराएको छ र यो च्याम्पियनसिप एफआइयुको एउटा ऱ्याङ्किङको लागि पनि आवश्यक भएको हुनाले अहिले काजाकिस्तान, इरान र इन्डिया भनेको चाहिँ धेरै राम्रो टिम हो यो सेन्ट्रल एसियाको। तर हामीले विगतमा पनि यिनीहरूसँग खेलिसकेका, यिनीहरूसँग जित निकालिसकेको अवस्था भएको हुनाले हामीले चाहिँ उनीहरूको जुन फिजिकल स्ट्रक्चर छ र जुन उनीहरूको चाहिँ म्याचको एक्सपिरियन्स छ त्यसलाई पनि बिट गर्ने हिसाबले हाम्रो कुन टेक्निकल पार्टलाई अप्लाई गरेर उनीहरूको विक पोइन्टलाई हामीले हेरेर एनालाइसिस गरेर ट्रेनिङको दौरानमा हामीले केही कुराहरू जानेको कुराहरू गराएको छौँ र अब म्याचको ड्युरेसनमा पनि हामीले त्यसलाई एनालाइसिस गरेर सकभर हामी आफ्नो पक्षमा रिजल्ट हुने गरेर हामीले त्यो कुरा गर्छौँ।
इरान काजाकिस्तानको जुन प्लेयरहरूको उनीहरूको रिच पनि धेरै हाई छन् र माथिबाट स्पाइक पनि गर्छन्, जसले गर्दा हाम्रो नेपालको टिमबाट एउटा ब्लक गर्ने सुमित्राको हाइट पुगिरहेछ, अरू बाहेकका प्लेयरहरूको खासै हाइट छैन कि त जम्प हुनु पर्यो। त्यस्तो प्लेयरहरूलाई रोक्नको लागि हामीलाई त चुनौती पक्कै पनि छ। त्यो चुनौतीलाई कसरी सामना गरिन्छ?
अब यस्तो कुरा हो, ब्लकको माथिबाट हानिहाल्ने खेलाडी त त्यति हुँदैन, टिमको स्पिडको कुराहरू हो। केही खेलाडीको माथिबाट पनि हाल्ला, तर माथिबाट हानेको बलमा त्यति पावर पनि हुँदैन। र हामीसँग भएको साधन स्रोत, हामीसँग भएको ट्यालेन्ट प्रतिभाहरूलाई नै हामीले टेक्निकली साउन्ड गर्ने र हामीले योभन्दा माथिको स्टेपमा जानुपर्ने छ भने एउटा ग्रासरुटको प्रोग्राम मार्फत हामीले 16 वर्ष 17 वर्षमा 6 फुट 2 इन्च 6 फुट 3 इन्चको महिलाहरू हुने गरेर चाहिँ हामीले 4-5 वर्षको योजना बनाउनु, त्यो राज्यले गर्नु पऱ्यो। नेपाल भलिबल सङ्घको कार्ययोजना अनुरूप त्यसको लागि बजेट हुनु पऱ्यो। त्यसले गर्दाखेरि अहिले नेपालको राष्ट्रिय खेल भलिबलको मफसलमा जुन प्रकारका प्रतियोगिताहरू भए र नेपालको भलिबलको जुन लोकप्रियता भयो त्यसकै एउटा उपज हो यो राष्ट्रिय टिम भनेको। र हामीसँग जति पोटेन्सियलिटी छ त्यो पोटेन्सियलिटीलाई हामीले कसरी चाहिँ राख्ने, कसरी अब्बल बनाउने, कसरी हामीसँग भएको कुराहरूलाई चाहिँ अपोनेन्ट टिमलाई प्रदर्शन गर्ने भन्ने कुराले नै एउटा महत्त्व राख्छ जस्तो मलाई लाग्छ। र हाम्रो ब्लक विक छ भने हामीले सर्भिस अलिकति टाइट गर्नुपर्छ, डिफेन्समा अलिकति अब्बल हुनुपर्ने हुन्छ, किनभने ब्लकलाई ओफेन्सिभ डिफेन्स भन्छ, डिफेन्सलाई फ्लोर डिफेन्स भन्छ। त्यस कारणले ओफेन्सिभ डिफेन्स हाम्रो कमजोर भयो भने फ्लोर डिफेन्सलाई हामीले बलियो बनाउने कोसिस गरेका छौँ। त्यसैलाई फोकस गरेर ट्रेनिङ गराएको छौँ।
हाम्रो यो अहिलेको यो ट्रेनिङ कति दिनको भयो र यसमा अब म्याच एक्सपोजरको कति आवश्यकता देखिन्छ?
यो ट्रेनिङ चाहिँ नेपाल भलिबल सङ्घले झन्डै 2 महिनाको ट्रेनिङ राखेको छ। त्यसमा प्रधानमन्त्री एनडिए कप पनि खेलेको छ महिलाहरूले। र त्योभन्दा पहिला राष्ट्रिय खेलकुद परिषदको टिम प्रिपरेसनले चाहिँ एसियन गेम 2026को लागि पनि प्रिपरेसन गरिराखेको थियो। र यसमा धेरै खेलाडीहरू जो पहिला ट्रेनिङमा थिए उनीहरूमध्ये 5-7 जना नै यो टिममा अहिले उपलब्ध छैनन् र अहिलेको नयाँ टिममा 6 जना ठ्याक्कै नयाँ नै छ, बाँकी पुरानो खेलाडीहरू छ। पुरानो खेलाडीहरूको अनुभव र नयाँ खेलाडीहरूको ऊर्जालाई हामीले चाहिँ फिल्डमा देखाउने हो कि नयाँ खेलाडीको जोस जागर र पुरानो खेलाडीको एउटा जुन अनुभव छ त्यो दुइटैको समिश्रण भनेको नै टिमको पर्फर्मेन्स हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले सोचेको अनुसार, हामीले जानेको अनुसार र टिमको प्रदर्शनमा उल्लेखनीय भूमिका त रहन्छ नै। त्यसले गर्दाखेरि नयाँ खेलाडी र पुरानो खेलाडीको समिश्रण हुन्छ।
हामीले हाम्रो पहिला पनि खेलाडीहरू हुन त इन्डियालाई बिट गरिसकेको छ र त्यति बेला सरस्वती चौधरी लगायतका अरुणा शाही जस्ता प्लेयरहरू थिए, प्रतिभा माली जस्ता प्लेयरहरू थिए र अहिले छैन। हाम्रो अलिकति प्लेयरहरूमा केही प्लेयरहरू, धेरै प्लेयर चाहिँ नयाँ छन्, जसले गर्दाखेरि म्याच एक्सपोजरको कमी छ, एक्सपिरियन्सको कमी छ। ती प्लेयरहरूले ट्याकल गर्न कतिको सक्ला जस्तो लाग्छ?
अब प्रदीपजी, यो नेपालको भलिबललाई हामीले स्टेप बाई स्टेप माथि लगिरहेको छौँ नि त। हिजो तपाईँले 2018को कुरा गर्ने हो भने हामीले 8जना नेसनल टिमको खेलाडीलाई रिफर्म गरेका थियौँ, नयाँ टिमलाई ल्याएको थियौँ। त्यसपछि हाम्रो झन्डै 8देखि 10वटा पदक छ बिच भलिबल सहित लगाएर भनौँ न। अब हामीले योभन्दा माथि स्टेप लानुको लागि पुरानोलाई त रिप्लेस गर्नु पर्ने नै छ नि त। त्यसले गर्दा तपाईँहरूले यति विश्वास गर्नु पऱ्यो कि पुरानो खेलाडीलाई बिट गर्ने, पुरानो खेलाडीलाई रिप्लेस गर्ने, पुरानो खेलाडीको कमी महसुस नहुन दिने खालको ट्यालेन्ट्सहरू हामीसँग छ। त्यस कारणले जुन खेलाडीहरू आज छ त्यो पुरानो खेलाडी नभइदिएर उनीहरूले जुन प्लेटफर्म पाएको छ त्यसलाई प्रमाणित गर्न चाहन्छ, यति कुरा मैले भनेँ।
होम क्राउड यहाँलाई थाहै छ होइन, हाम्रो कभर हल सानो छ, नेपाली दर्शकको एउटा भलिबलमा जुन क्रेज छ त्यो क्रेजलाई हाम्रो प्लेयरले क्यास गर्न सक्छ अथवा त्यो क्रेजलाई त्योलाई थाम्न सक्छ या सक्दैन, के छ अब त्यसलाई कसरी तपाईँले एउटा मोटिभेसन गर्नुभएको छ?
अब त्यो कम्पिटिसनको दौरानमा जुन दुईवटा टिमको प्रदर्शन हुन्छ, जुन त्यो दुईवटा टिमको पोइन्ट स्कोरको कुरा हुन्छ, स्कोरको कुराले र त्यो चाहिँ फाइटिङ स्पिडले नै दर्शकहरूले उच्च मनोबल गर्ने हो मलाई जस्तो लाग्छ। त्यस कारणले गर्दा हाम्रो टिम नेक टु नेक गयो र हाम्रो टिमले पोइन्ट पछाडिसँग सरोकार भएन कि अब्बल प्रदर्शन गर्यो भने हाम्रो टिमको सपोर्ट हुन्छ दर्शक मार्फत। त्यो दर्शकको ऊर्जाले नै हाम्रो खेलाडीहरूको स्ट्रेन्थन हुने हो जस्तो मलाई लाग्छ। कि योभन्दा पहिला पनि तपाईँले देख्नु भएको छ, इन्डियालाई हामीले फर्स्ट सेटमा 21-24को गेमलाई हामीले बिट गऱ्यौँ। त्यो 21-24को गेमलाई बिट गर्ने अवस्था कसरी भयो त भन्दाखेरि तत्कालीन काठमाडौँ महानगरपालिका मेयर बालेन शाह ठ्याक्कै 21 र 24को पोइन्टमा चाहिँ कभर हलमा उपस्थित हुनुभयो। त्यही बेलामा बालेनको क्रेजले युवाहरूलाई जुन उत्साहित गर्यो त्यसको डाइरेक्ट प्रभाव हाम्रो खेलाडीहरूमा पनि पऱ्यो, त्यसरी हाम्रो पक्षमा आएको थियो नि त। त्यसरी तपाईँले के एनालाइसिस गर्नुहोस्, त्यो फुटेज पनि हेर्नुहोस् कि त्यो 21 र 24को गेमलाई हामीले आफ्नो पक्षमा 26 र 24को कसरी बनाउन सक्यौँ भन्दाखेरि त्यो दर्शकहरूको ऊर्जा थियो। बालेन आइसकेपछि बालेनको क्रेजको पनि त्यो एउटा कुरा हो। त्यसले गर्दा हाम्रो खेलाडीहरूको खेलको दौरानमा गरेको प्रदर्शन, हाम्रो खेलाडीको जुन फिल्डको दौरानमा जुन बडी ल्याङ्ग्वेज उनीहरूको छ, जुन प्रकारको एउटा ऊर्जा, उत्साह र चाहिँ हाम्रो पोइन्ट ल्याउँदाखेरिको जुन सेलिब्रेसन छ र खेलाडीको जुन पपुलारिटी दर्शकको माझमा छ, त्यसले नै दर्शकले कस्तो प्रकारको रिएक्ट गर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यस कारणले नेपाली दर्शकहरू एकदमै सभ्य छन्। नेपाली दर्शकहरूलाई भलिबलको माया छ र भलिबल सँगसँगै राष्ट्रको माया पनि छ। त्यस कारणले आफ्नो देशले जित्न चाहन्छ र जुनसुकै अवस्थामा पनि हाम्रो खेलाडीलाई मोटिभेट गरेर पोजिटिभ प्रकारको एउटा उत्साह जगाएर चाहिँ हाम्रो खेलाडीले सकारात्मक प्रदर्शन गर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा एउटा क्वेसन भनिदिनुहोस् न गुरु, अहिलेसम्म काबा भलिबलमा नेपाल वुमेन्स टिमले कतिवटा जितेछ र कुन कुन स्थानसम्म जितेछ र अथवा सेकेन्डै भएको छ भने कहाँसम्म पुगेको छ, अलिकति त्यो एनालाइसिस गर्नु।
हामीले जुन सेन्ट्रल एसिया जहिलेदेखि फर्म भयो, 1991मा फर्म भएको, तर अहिले जुन 8-10 वर्ष पछाडि जुन मोहम्मद लतिफको अध्यक्षतामा यो सेन्ट्रल एसियाको भलिबल फर्म भयो र हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्षज्यू पनि त्यो उपाध्यक्ष हुनुहुन्छ। र नेपालमा र सेन्ट्रल एसियामा जुन प्रकारको एउटा भलिबलको अन्डर जुन डेभलपिङ कन्ट्रीहरू छ भलिबलमा, तिनीहरूलाई चाहिँ कसरी माथि ल्याउने भन्ने कुराको अवधारणा थियो। त्यस अनुरूप धेरैवटा हामीले म्याचहरू खेल्न पायौँ। तपाईँलाई जस्तो 2019मा 13औँ साफ गेम भएको अहिलेसम्म भएको छैन नि त, भने हाम्रो भलिबल र अन्य खेलहरू त मरेर गयो भने हाम्रो भलिबल पनि त्यस्तै हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले जुन प्रकारले सेन्ट्रल एसियामा यो प्रकारको प्रतियोगिता गरिरहेको छ, त्यसमा वुमेन्सको पहिलो प्रतियोगितामा पनि हामीले गोल्ड मेडल जितेको थियौँ बङ्गलादेशमा 2019मा, र 2021मा पनि हामीले गोल्ड मेडल जित्यौँ, त्यसपछि एउटा सिल्भर मेडल जित्यौँ, त्यसपछि हामीले एउटा ब्रोन्ज मेडल जित्यौँ र त्यसपछिका गेमहरूमा जस्तो बिच भलिबलमा पनि दुईवटा गोल्ड मेडल जितेका छौँ हामीले, एउटा सिल्भर मेडल जितेका छौँ। अस्ति भर्खरै भुटानमा भएको क्वालिफिकेसन म्याचमा पनि हामीले गोल्ड मेडल जित्यौँ भने सेन्ट्रल एसिया मार्फत मात्र हाम्रो भलिबलको इन्डोर र बिच भलिबल मात्र 12वटा पदक छ 10 वर्षमा भने यो पदक भनेको नै नेपालको भलिबललाई ग्रुम गर्ने हो। र योभन्दा पहिलाको नेपालमा आयोजना भएको जुन सेन्ट्रल एसियन गेम थियो त्यसलाई भारतलाई लिगमा पराजित गरेर पनि यो स्थिति आएको हो। किनभने 150 करोड जनसङ्ख्या भएको देशलाई र हाम्रो पडोसी देशलाई जित्दाखेरि जुन नेपालीहरूको मन छ, जुन खेलाडीको उत्साह छ र नेपालको भलिबलको जुन एउटा स्पिड देखिएको छ, त्यो पनि एउटा कारण हो जस्तो लाग्छ। त्यस कारणले सबैभन्दा ठुलो कुरा त खेलाडीको प्रदर्शन नै हो। त्यस कारण राज्यले, नेपाल भलिबल सङ्घले खेलाडीलाई अबको 2 वर्षमा, अबको 4 वर्षमा, अबको 6 वर्षमा कहाँ पुर्याउने भन्ने कुराले मापन गर्छ। जहाँसम्म तपाईँको क्वेसन एक्सपिरियन्सको थियो, हामीले यो बिचमा 2 महिनाको टाइम दिएपछि हामीले कमसेकम पनि 4वटा फ्रेन्डली म्याच खेल्नुपर्ने थियो, जसले हाम्रो नयाँ खेलाडीलाई पनि थप उत्साह जगाउँथ्यो र एउटा एक्सपिरियन्स पनि अरू खेलाडीलाई पनि हामीले कम्पिट गर्न सक्छौँ भन्ने खालको एउटा मनोविज्ञान मेन्टली उनीहरू प्रिपेयर हुन्थे। त्यो कुरा पनि भएन। र नेपाल भलिबल सङ्घसँग मैले सल्लाह गर्दाखेरि पनि अहिले जुन इरानमा र अन्य देशहरूमा पनि जुन प्रकारको एउटा चाहिँ कन्फ्लिक्ट देखिएको छ, अशान्तिहरू जस्तै छ, त्यसले गर्दा हाम्रो खेलाडीलाई बाहिर पठाउँदाखेरि काहीँ अब त्यहीँ बस्नुपर्ने अवस्था हुने कि अथवा एयरपोर्टमै अल्पल्लो पर्ने हो कि, त्यस कारणले यतिखेर हामी रिस्क नलिउँ भन्ने कुरा नै भयो। तर पनि हामीले नेपालको केटाहरूसँग अथवा हामीहरूले नै पनि उनीहरूको विपक्षीमा गएर पनि धेरैवटा बलहरू हान्ने, सर्भिसहरू हान्ने अथवा गेम नै खेल्ने खालको पनि एउटा जुन प्र्याक्टिसको दौरानमा हामीले जुन कुरा गरेका छौँ, त्यसले गर्दा हामी जत्तिकै सर्भिस हान्ने, हामी जत्तिकै ब्याटिङ गर्ने खालको वुमेन्स खेलाडीहरू चाहिँ हुँदैन छैन अहिले पनि सेन्ट्रल एसियामा। त्यस कारणले गर्दा उनीहरूलाई त्यस्तो एक्सपोजरको धेरै प्रभाव त पर्दैन, तर नयाँ खेलाडी भएको हुनाले अरू टिमहरूको जुन बडी ल्याङ्ग्वेजदेखि लिएर उनीहरूको म्याचको एक्सपिरियन्सदेखि लिएर थोरै नर्भस हुन्छ कि भन्ने कुरा हो। र हाम्रो खेलाडीहरू अलमोस्ट जुनियर लेभलको अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएको र मफसलमा भएको धेरै प्रतियोगितामा आफ्नो उच्च प्रदर्शन गरेको हुनाले र हाम्रो 20,000 करोडमा पनि खेल अनुभव भएको हुनाले मलाई त्यो धेरै प्रभाव पर्छ जस्तो त लाग्दैन, तर नयाँ र पुरानोमा फरक त भइ नै हाल्छ।
छोटोमा भनिदिनुहोस्, हामी दर्शकहरूलाई, नेपाली फ्यानहरूलाई हामी पदकको आशा गर्न सक्छौँ या सक्दैनौँ?
एज ए कोच मैले के भन्छु त भन्दाखेरि म चाहिँ गोल्ड मेडल नै जित्नुपर्छ नेपाली टिमले भन्ने नै लागेको छ। पदक त हामीले जित्छौँ नै, तर हाम्रो चाहना उद्देश्य के हो भन्दाखेरि विगतको पर्फर्मेन्स र हामीले एक स्टेप माथि जानुको लागि हामीले गोल्ड मेडल जित्नु नै पर्छ। यो गोल्ड मेडलले के गर्छ त भन्दाखेरि हाम्रो एसिया कप भनेको एसियाको सबैभन्दा ठुलो खेल महोत्सव हो, जसमा नेपालले सहभागिता गर्नु भनेको नै नेपालको भलिबलको प्रमोट हुनु हो। दोस्रो कुरा अहिले ऱ्याङ्किङको कुरा त छँदैन छ, हामीले सहभागिता नै ऱ्याङ्किङ हो।
ऱ्याङ्किङ।
अहिलेको सहभागिता गर्ने बित्तिकै ऱ्याङ्किङ भइहाल्छ। पदक आउने, जुन पदक आउँछ, जुन पर्फर्मेन्स गर्छ त्यसले कति पोजिसनमा आउँछ भन्ने कुरा निर्धारण गर्छ। अर्को यो महत्त्वपूर्ण किन पनि छ भन्दाखेरि नयाँ सरकार आएको छ 36 वर्षपछि, एकदमै बहुमतको सरकार र हिजोको दिनमा गभर्मेन्टको अनस्टेबिलिटीले गर्दाखेरि जुन प्रकारको एउटा मोनोटोनस थियो, खेलाडीमा के गर्ने कसो गर्ने भन्ने थियो, नयाँ सरकार सँगसँगै नेपालको अन्तर्राष्ट्रिय प्रतियोगिता पनि नेपालमा हुन लागेको यो पहिलो नै हो र यसमा सरकारको पनि ध्यान केन्द्रित छ। त्यसकारण नेपाली खेलाडीहरूको सीमित साधन स्रोतमा पनि यस्तो प्रकारको प्रदर्शन गर्न सक्छ, जित्ने भन्दा पनि प्रदर्शन गर्न सक्छ। नेपालको स्पोर्ट्सलाई हामीले थोरै प्रमोसन गर्न सक्यो भने नेपालले विश्व जगतमा सबैभन्दा चाँडो उछाल मार्छ भन्ने खालको एउटा मेन्टालिटी पनि सरकारकोमा पार्नको लागि पनि यो आवश्यक छ। दोस्रो कुरा, बालेन तत्कालीन उपमेयर हुँदाखेरि, काठमाडौँ महानगरपालिका मेयर हुँदाखेरि पनि भलिबलको मात्र एउटा इन्डोरमा गेम हेर्न आएको हो जस्तो लाग्छ मलाई। क्रिकेटमा, फुटबलमा, कुनै पनि खेलमा बालेन गएको जस्तो चाहिँ मलाई लाग्दैन है अहिलेसम्म, किनकि नेपालको राष्ट्रिय खेल भएर पनि उहाँ आउनुभएको हो र उहाँ आइसकेपछि इन्डियालाई एक सेट जितिसकेपछि, इन्डिया खेलसँगको प्रदर्शन देखिसकेपछि फाइनल खेलेको 12 घन्टाभित्र नबित्दै नेपालको भलिबल खेलाडीहरूलाई महानगरमा नै बोलाएर तपाईँको 15-20 लाख रुपियाँ जति नगद पुरस्कार पनि प्रदान गरेको हुनाले अहिलेको तत्कालीन अहिलेको सरकारको प्रमुख पनि भएको नाताले नेपालको राष्ट्रिय खेलको कबडल र नेपालको राष्ट्रिय खेललाई अबको 4-5 वर्षमा अन्तर्राष्ट्रिय स्तरमा कहाँ पुर्याउन सक्छ भन्ने एउटा पिक्चर र नेपाललाई भलिबल खेल मार्फत देशभरिमा कसरी खेलकुदलाई चलायमान गर्न सकिन्छ र खेलकुद मार्फत अनुशासनमा मर्यादित नागरिक कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरा पनि नेपाल सरकारले पोइन्ट आउट गर्ने गरेर, नेपाल सरकारको चासो जिज्ञासा जाने गरेर पनि यो राष्ट्रिय खेल जुन चाहिँ अहिले भइरहेछ त्यसले अवश्य पनि गर्छ भन्ने जस्तो लाग्छ। त्यसकारण यो खेल एकदमै महत्त्वपूर्ण छ।
Thank you.